ह्वात्तै चिसो बढ्यो, अब के गर्ने?
चिसो बढ्यो भनेर गभर्मेन्टले पनि सचेत गरेको छ र यो सूचनाहरू जारी गरेको छ। अब जब यो मक्सिर, पुस, माघ करिब करिब फागुनसम्म तराईमा शीतलहर र उच्च पहाडीमा हिमपातको कारणले गर्दाखेरि धेरै चिसो बढ्छ र त्यो चिसोको कारणले खास गरी ज्येष्ठ नागरिकहरू अनि भर्खरै जन्मेको शिशुहरू, बालबालिकाहरू अनि सुत्केरी महिलाहरू र दीर्घरोगीहरू बढी प्रभावित हुन्छन् र कतिपयको त त्यही चिसोको कारणले उहाँहरूको बिरामी पर्ने दर पनि बढ्छ र मृत्यु हुने सम्भावना पनि बढ्छ। त्यस कारणले अलि हामी सचेत हुनुपर्छ।
अहिले अब कुनै कुनै समयमा अचानक गर्मी हुन्छ, तापक्रम बढ्छ, तातो हुन्छ, घरिघरि चाहिँ अचानक चिसो बढ्छ, ह्वात्तै चिसो बढ्छ। ह्वात्तै चिसो बढ्ने बित्तिकै स्वास्थ्यमा समस्या देखिन सक्छ होइन? चिसो बढ्दैमा केही हुँदैन, यो कुरा चाहिँ गर्न सक्छौँ भन्ने के छ?
चिसो र तातोको हाम्रो शरीरले त्यो सन्तुलन मिलाउने अङ्गहरू हुन्छन् हाम्रो शरीरमा। त्यसको एउटा प्रणाली हुन्छ जुन हाइपोथालामस भन्छौँ हामी। त्यो अङ्गले हाम्रो शरीरको तापक्रमको सन्तुलन मिलाउँछ। अत्यधिक चिसो वा अत्यधिक तातोले त्यो सन्तुलनमा गडबडी ल्याउँछ र खास गरी अहिले अब चिसोको मौसम भएको हुँदा हामी चिसोको कुरा गरौँ र चिसोमा हाम्रो त्यो बढी चिसो, मध्यम खालको चिसो र अत्यधिक चिसो, जसलाई हामी हाम्रो भाषामा हाइपोथर्मिया भन्छौँ अथवा कठाङ्ग्रिने भनौँ अथवा सानो सानो बच्चाहरू बालबालिकाहरूमा सिताङ्ग भनौँ, पुरै चिसो शरीर हुने त्यो हुन्छ। त्यसको पनि अब चिसो पनि कस्तो खालको चिसो लाग्यो होइन, एउटा मध्यम खालको चिसो हो भने कस्तो हुन्छ भने बालबालिका अथवा मानिसहरू काम्न थाल्छन्, हातखुट्टा चिसा हुन्छन्, एउटा कपडाले नढाकेको पार्टहरू चिसो हुन्छ अनि बढी चिसो लाग्दै गएपछि काम्ने हुन्छ र त्योभन्दा पनि बढी चिसो लाग्न थाल्यो भने काम्न पनि छाड्छ र अनि एक खालको कन्फ्युजन आउने, भ्रम अथवा के सोचे भन्नाले राम्रोसँग सोच्न पनि नसक्ने त्यो खालको स्थिति हुन्छ।
के गरिरहेको छु मैले भन्ने थाहा नहुने, अड्कल गर्न नसकिने,
हो, त्यो खालको स्थिति हुन्छ, अड्कल गर्न नसक्ने अथवा एक चिज बोल्यो भनेको अर्को चिज हो, त्यो खालको हुन्छ।
होस हराउने भन्छौँ नि,
अनि त्योभन्दा पनि बढी चिसो, अत्यधिक चिसो भयो भनेदेखि अनि शरीरका अङ्गहरूले काम गर्न नसक्ने अनि यो जुन शरीरको हात खुट्टाको रक्त सञ्चारहरूमा गडबडी आउने अनि मुटुले राम्रो काम गर्न नसक्ने, ब्रेनले राम्रो काम गर्न नसक्ने, सर्कुलेसन जुन रक्त सञ्चार हो त्यसमा समस्या उत्पन्न हुने गर्दाखेरि अनि पछि त एउटा बेहोसीको अवस्था भएर कतिपय अब मुटुले राम्रो काम गर्न नसकेर कार्डियक एरेस्ट भन्छौँ होइन, मुटुको सञ्चालनमा समस्या आएर मानिसको मृत्यु पनि हुनसक्छ चिसोकै कारणले।
चिसोकै कारण।
त्यस कारणले कुन खालको चिसो, मध्यम खालको चिसो हो कि त्योभन्दा अलि बढी खालको चिसो हो कि अत्यधिक चिसो हो, त्यस कारणले त्यो कस्तो खालले बालबालिका, वृद्धहरू अथवा सामान्य मान्छेहरू कस्तो चिसोमा उसको एक्सपोजर भयो अथवा कस्तो चिसोमा ऊ वातावरणमा बसेको छ, त्यसले लक्षणहरूलाई असर गर्छ।
अहिलेसम्म चिसोको कारण हुन सक्ने समस्या के के देखा पर्छन् भन्ने कुरामा अलिक बढी कुरा गऱ्यौँ। अब ठ्याक्कै ह्वात्तै चिसो बढ्यो, तुरुन्तै हामीले गर्नुपर्ने काम चाहिँ के हुन्छ त्यस्तो अवस्थामा?
अब यसमा अझै मैले भन्दाखेरि त्यो त शीताङ्गको मात्रै मैले कुरा गरेँ। अब चिसोको कारणले बालबालिकाहरूमा शीताङ्गको कुरो मैले गरेँ, न्युमोनियाका कुराहरू हुने भए होइन, अनि दम बढ्नेका कुरा ज्येष्ठ नागरिकहरूमा दम बढ्ने कुराहरू हुने भए, अनि यो घ्यार घ्यार भन्छ, रुगा लाग्ने अनि घ्यार घ्यार हुने यी कुराहरू हुन्छन्। तर हामी सचेत हुनुपर्ने तत्काल हुने सिताङ्ग अनि र कठाङ्ग्रिने र त्योबाट हुने जुन क्षति छ त्योबाट जोगाउने कुराहरूमा हामी सचेत हुनुपर्छ। र अर्को यहाँले के सोध्दै हुनुहुन्थ्यो अहिले?
ठ्याक्कै अब बाहिरको मौसम एकदमै धेरै चिसो भयो, अत्यधिक चिसो भयो, हामीले सोचे भन्दा चिसो भयो। एकछिन अगाडिसम्म ठिकै ठिकै थियो, एकछिनमा चाहिँ ह्वात्तै चिसो बढ्यो। अब ज्याकेट त हामीले लाउँछौँ, त्यो बाहेक अरू गर्न सकिने त्यस्तो अवस्थामा चाहिँ के गर्नुपर्छ तत्कालै हामीले?
एउटा व्यक्तिगत रूपमा हामी जसले आफ्नो बारेमा सोच्न सक्छौँ, व्यक्तिगत तयारी गर्न पर्यो, केही तयारीहरू म भन्छु। र अर्को सामुदायिक र सरकारी स्तरबाट, राज्य स्तरबाटको तयारीहरू गर्नुपर्छ। व्यक्तिगत स्तरमा हामी जसले आफ्नो बारेमा केयर गर्न सक्छौँ त्यस्तो मानिसहरूले चिसोबाट जोगिनका लागि अङ्गहरूलाई सबै ढाक्ने, शिरदेखि पैतालासम्म सबै ढाक्ने,
टाउकोदेखि खुट्टासम्म
टाउकोमा टोपी लगाउने अथवा मफलरहरू बाँध्ने, गलबन्दीहरू लगाउने, कोट अथवा लेयर भन्छ कि पत्र पत्र जस्तो भित्र गन्जीहरू लगायो, त्यसपछि सर्टहरू लगायो, त्यसपछि स्वेटरहरू लगायो, कोटहरू लगायो अथवा जे आफूसँग छ सफा कपडाहरू तह तह गरेर लगायो भने त्यसले भित्रको तातोलाई भित्रै रोकिदिन्छ, बाहिरको तातो चिसो भित्र पस्न दिँदैन।
पत्र पत्र। अनि मोटो ज्याकेट लगाउँदाखेरि भन्दा त्यो प्रभावकारी हुने हो?
तह तह भएको एक बाक्लोले मात्रै नानो हुने होइन, तह तह भएको कपडाहरू हामीले लगायौँ भने धेरै मोटो कपडाहरू लगाइरहन नि पर्दैन, तह तहको कपडाहरू लगाउनुपर्छ, धेरै तह भएको, जस्तो अघि मैले भने जस्तो कपडाहरूको तह। अनि खुट्टाहरूमा पनि भित्र केही कपडाहरू लगायो अनि बाहिर प्यान्टहरू अथवा साडीहरू धोतीहरू के छ आफ्नो त्यहाँको चलनअनुसार होइन, त्यसरी लगाउन सकिन्छ। र बालबालिकाहरूलाई पनि शिरमा टोपी लगाइदिने होइन, अनि गलबन्दीहरूले गर्ने, अनि कपडाहरू तहगत कपडाहरू लगाइदिने, भोटोहरू दौरा लगाउने हो, अनि स्वेटरहरू लगाइदिन सकियो, अनि तगेको कपास तगेको कपडाहरू लगाउन सकियो, अनि तल मोजाहरू लगाइदिने।
भोटो लाउन सक्यो भित्र, त्यसपछि दौरा लाउन सकियो, त्यसमाथि टी सर्ट लगाइदिन सकियो,
यो हाम्रो राम्रो एउटा परम्परा कस्तो छ भने, म अलिकति बच्चामा केन्द्रित भएँ, हाम्रो नेपालीहरूको राम्रो परम्परा छ, आमाहरूले बालबालिकाहरूलाई नानी बाबुहरूलाई टक्क बोकेर अनि एउटा च्यादरले पछ्यौरीले ढाकेर आफ्नो अगाडिपट्टि छातीमा वा पिठौमा बोकेर काम गर्नुहुन्छ।
पछ्यौरीले ओढ्ने
अनि काखमा राख्दा पनि टक्क पछ्यौरीले ढाकेर बच्चालाई अनि स्तनपान गराउने अथवा खाना खुवाउने त्यस्तो गर्नुहुन्छ। हाम्रो यो नेपाली परम्परा त्यो राम्रो छ। त्यस्तो गरेर त्यो कपडाको न्यानो एकातिर भयो र अर्को त्यो आमा अथवा अभिभावकको त्यसरी बोक्दाखेरिको न्यानोले बच्चाहरूको त्यो तापक्रम जुन घट्ने जुन समस्या हो अथवा कठ्याङ्ग्रिने अथवा सिताङ्ग हुने त्यो समस्याबाट हामी जोगाउन सक्छौँ। र यसैमा म फेरि अर्को भनौँ, कहिलेकाहीँ कस्तो हुँदो रहेछ भने सानो सानो भर्खरै जन्मेको शिशुहरू यस्तै शीतलहर भएको ठाउँमा पनि बच्चा त जन्मिन्छ होइन, अस्पतालहरूमा बच्चाहरू जन्मिन्छ अथवा हिउँ परेको ठाउँमा पनि बच्चा त जन्मिन्छ।
जन्मिन्छ।
त्यति बेला झन् हामी संवेदनशील हुनुपर्छ। त्यो बच्चाहरू चिसोको लागि अत्यन्तै संवेदनशील त्यो अवस्था हो,
चिसोमा हुर्किनको लागि तयार भएका हुँदैनन् भन्ने हो,
हुँदैनन् होइन। उसको एउटा शरीरको जुन तापक्रम अघि मैले भने सञ्चालन गर्ने प्रणाली पनि राम्रोसँग विकास भइसकेको हुँदैन अथवा त्यो जुन एउटा समस्या हुन्छ। त्यस कारणले अहिले विश्व स्वास्थ्य सङ्गठनले, नेपाल सरकारले के भन्छ भने त्यो जन्मिँदाको कोठादेखि जुन हामी जहाँ जन्माउँछौँ त्यो जन्माउने कोठा पनि कम्तीमा 25 डिग्री सेन्टिग्रेडको तापक्रममा हामीले राख्नुपर्छ कम्तीमा, न्यानो कोठामा जन्माउने।
न्यानो हुनु पर्यो।
अनि न्यानो जन्मिँदा बित्तिकै त्यसलाई तुरुन्तै नधोइदिने, न्यानो कपडा सफा कपडाले पुछिदिने र कम्तीमा 6 घन्टादेखि 24 घन्टासम्म उसलाई ननुहाइदिने, नुहाउँदा पनि चिसो पानीले ननुहाइदिने, अनि नुहाउँदा बित्तिकै धेरै लामो नलिने र छिटो गरेर नुहाउने अनि पुछिदिने र अनि के भन्छ कपडाहरू लगाइदिने, अनि आमाको छातीमा टाँसेर राख्ने, स्तनपान गराइरहने होइन, स्तनपान गराउने, अनि त्यो केयर गर्दाहरू तेलहरू लगाउँदा पनि पुरै एक्सपोज गरेर पुरै नाङ्गो पारेर तेलहरू नलगाउने। अनि अस्पतालबाट घरसम्म पुर्याउँदा पनि त्यो जुन तातोको जुन साइकल हो, जुन एउटा वार्म चेन भन्छ, त्यो वार्म चेन एउटा जुन न्यानोपनको जुन
स्टेप अब के भन्ने त्यसलाई त तह।
तह, त्यसलाई ब्रेक नगरिदिने। त्यो गर्यो भने के हुन्छ भने ऊ तुरुन्तै चिसोमा सिताङ्ग हुनसक्छ। र अनि अझ त्यसमा पनि कम तौल भएको बच्चा, महिना नपुगी जन्मेको बच्चा त्यस्तो छ भनेदेखि ती बच्चाहरूको छिटो मृत्यु हुनसक्छ। र खास गरी हाम्रो जस्तो मुलुक जो चेतनाको स्तर पनि कम छ र यी कुराहरूमा हामी चाहिँ सचेत छैनौँ, त्यस्तो मुलुकहरूमा यही शीतको कारणले, यही चिसोको कारणले धेरै मृत्युहरू हामीले हाम्रा नवजात शिशुहरूलाई गुमाउनु परेको छ। त्यस कारणले जहाँ शीतलहर छ, जहाँ हिउँ परेको छ, त्यस्तो ठाउँमा बच्चा जन्माउँदा र बच्चाको स्याहार सुसार गर्दा पनि हामीले ध्यान दिनुपर्छ भन्ने नेपाल सरकारले पनि भनेको छ। हामी पनि त्यो कुरामा सचेत हुनुपर्छ।
अबको केही दिनमा तराईका धेरै जिल्लाहरूमा शीतलहरले ढपक्कै ढाक्छ, कुहिरो ढपक्कै लाग्छ। त्यस्तो बेलामा आफ्ना बच्चालाई, आफ्नो छोराछोरीलाई लिएर बाहिर बिहानै निस्किन मिल्ने कि नमिल्ने?
हो, हिँडडुलमा पनि हामीले ध्यान दिनुपर्छ। जस्तो पहिलो कुरो त मौसमको जानकारी हुनु पर्यो। आज हुस्सु लाग्छ लाग्दैन, अहिले त प्रविधिले पनि धेरै साथ दिएको छ, सञ्चार माध्यमहरू छन् होइन, यसको पनि अलिकति कुराहरू सुन्नु पर्यो।
सजिलो बनाएको छ।
अनि हिँड्दाखेरि व्यक्तिगत रूपमा हिँड्दा, पैदल हिँड्दा पनि त्यस्तो बेला हिँड्नु भएन, अथवा अघि मैले भने जस्तो कपडाहरू लगाएर न्यानो भएर,
कस्तो कस्तो कपडा भन्नुभयो?
न्यानो कपडाहरू, सफा न्यानो कपडाहरू लगाएर हिँड्नु पर्यो। जुन खुला अङ्गहरू राख्नु भएन, पत्र पत्र अनि टाउकोदेखि पैतालासम्म कपडाहरूले ढाकेर निस्किनु पर्यो।
पत्र पत्र
अर्को हामी साधनमा हिँड्छौँ, मोटरसाइकल छ, गाडीहरू छ, अथवा आफ्ना केही साधनहरू छन्, ती साधनमा पनि हुस्सुको कारणले परसम्म नदेखिन सक्छ। अनि त्यो चस्माहरू लगाउँदा चस्मामा पनि त्यो शीतहरू बाफ आउन सक्छ, शीतहरू पर्न सक्छ, अनि त्यो दृष्टि के भन्छ देखिने
बाफ आउँछ, अगाडिको बाटो नदेखिन सक्छ।
नदेखिन सक्छ। त्यसको हुँदाखेरि धेरै दुर्घटनाहरू भएको हामीले पाउँछौँ। त्यस कारणले बाहिर निस्कँदा पनि हामीले यस्ता कुराहरूमा ध्यान दिनुपर्छ। लाइटहरू राम्रो दिने बाइकहरूमा, गाडीहरूमा, अनि आवाज दिने, अथवा आफू हिँड्दा पनि आवाज दिएर हिँड्ने।
जस्तो यहाँले कतिको विचार गर्नुभएको छ होइन, अभिभावकले आफ्नो बच्चालाई अहिले जसको स्कुटर छ अथवा बाइक छ भने गाडीको कुरा त छुट्टै भयो होइन, अगाडि राखेर बच्चालाई हाँक्ने मानिसको भन्दा अगाडि राखेर अनि लामो दूरीको यात्रा अथवा कतै निस्किने चलन छ नि त। अब यो जाडोमा त्यसो गर्न मिल्छ कि मिल्दैन? बच्चालाई बाइकको अगाडि राखेर हाँक्न मिल्ने कि नमिल्ने?
होइन, यस्तो एउटा त ट्राफिकको केही नियमहरू हुन्छन्, ती कुरालाई सायद ट्राफिकले त्यसरी हिँड्ने अनुमति दिँदैन। जस्तो बाइककै कुरामा पनि बच्चा, सानो बच्चाहरूलाई त्यसरी अगाडि राखेर, अनि मैले के देख्छु भने स्वास्थ्यको दृष्टिले पनि त्यो दुर्घटना निम्तिन सक्छ, दुर्घटनाको हिसाबले।
स्वास्थ्यको दृष्टिले
अर्को अहिले चिसोकै कुरा गरिरहेछौँ हामीले, चिसोको कारणले पनि त्यो हावाको झोक्काहरूले उसलाई बढी असर गर्छ। त्यस कारणले पनि उसलाई मास्क लगाइदिने, अघि भनेको जस्तो कपडाहरू त्यो एउटा के भन्छ बाँदरे टोपी भन्छ नि एउटा होइन, त्यस्तो टोपीहरू लगाइदिने, कान हो त्यस्तो टोपीहरू लगाइदिने, अनि ज्याकेटको अथवा स्वेटर पनि लामो माथि घाँटीसम्म ढाक्ने त्यो लगाइदिने, अनि त्यसपछि अरू कपडाहरूले पनि ढाकेर लगाइदिनुपर्छ।
पत्र पत्र ए यहाँ कानदेखि बाँधेर यस्तो बाँध्ने हुन्छ।
र सकेसम्म बिचमा राख्ने, सानो बच्चाहरूलाई अगाडि चालक हुनुहुन्छ, बिचमा बच्चा राख्यो, अनि त्यसपछि पछाडि हिँड्नु त पर्यो होइन, पछाडि अरू अभिभावक आमा अथवा बुवा को हुनसक्छ होइन, अभिभावकहरूले त्यो बच्चालाई सेफ गर्न सकिन्छ। र यसमा त सचेत हुनैपर्छ।
यदि हामीले त्यो कुरा ख्याल गरेनौँ, बच्चालाई अगाडि नै राख्यौँ, अझ यो चिसो मौसममा तराईमा अब शीतलहर हुस्सुको समय सुरु हुन लागेको छ। त्यस्तो बेलामा त्यसरी अगाडि राखेर हाँक्दै गर्दाखेरि बच्चालाई स्वास्थ्यमा चाहिँ कस्तो खालको समस्या आउन सक्छ?
चिसोले पहिले त सिताङ्गको कुरो भइहाल्यो, अनि कठ्याङ्ग्रिने कुरो भइहाल्यो। अर्को उनीहरूलाई रुगाखोकीले तुरुन्तै समात्न सक्छ। अर्को घ्यार घ्यार बढ्न सक्छ, श्वास बढ्न सक्छ। दमहरू भएको बच्चाहरू छ भने दम बढ्न सक्छ। अनि उनीहरूको जुन चिसोको कारणले अघि हुने जुन सिताङ्ग हुने र त्यसपछि मुटुले राम्रो काम गर्न नसक्ने, अघि मैले भने जुन मध्यम खालको चिसो अथवा कडा खालको चिसो, त्यसले गर्दाखेरि मानसिक अवस्थामा पनि त्यसले कन्फ्युजनको अवस्था ल्याइदिन सक्छ।
यदि बाक्लो हुस्सु शीतलहर चलिरहेको छ भने बाइकमा लिएर बच्चाहरूलाई हिँड्ने कि नहिँड्ने त?
सकेसम्म नहिँड्ने, एकदम जानै पर्ने छ त्यस्तो छ भने सचेत भएर जाने, नत्र सकेसम्म बाहिर ननिस्किने, त्यो गर्नुपर्ने हुन्छ।
त्यसले दुर्घटना निम्त्याउन सक्छ। अलिकति हाम्रो यो सामाजिक सञ्जालमा केही प्रश्नहरू आएको छ।
हुन्छ।
पहिलो प्रश्न टिकाराम केशरीले लेख्नु भएको छ, सानो बच्चाको आमाले साँझ बिहान चिसोमा काम गरेकाले बच्चालाई निमोनियाले त भेट्दैन भन्नुभएको छ।
चिसोकै कारणले न्युमोनिया भन्दा पनि त्यो एउटा न्युमोनिया हुने अवस्थालाई त्यसले बढाइदिन सहयोग गर्छ,
सहयोगी भूमिका खेल्छ।
सहयोगी हुन्छ। जस्तो भाइरस, जीवाणु, विषाणु अथवा ढुसीहरूबाट न्युमोनिया त ती कारणले हुन्छ होइन। त्यो कुराहरूलाई चिसोले बढाइदिन्छ। बढाइसकेपछि उसको यो श्वास प्रश्वासको माथिल्लो भागमा सङ्क्रमण हुनसक्छ। त्यो सङ्क्रमण सरेर फोक्सोतिर जान सक्छ। फोक्सोको सङ्क्रमण भयो भने हामी त्यसलाई न्युमोनिया भन्छौँ होइन। फोक्सोको शोथ सुनिने अथवा त्यहाँ सङ्क्रमण हुने त्यो अवस्थालाई हामी न्युमोनिया भन्छौँ। त्यस कारणले चिसोले त्यो कुरालाई बढाइदिन सहयोग गर्छ। त्यस कारणले पनि चिसोबाट जोगाउन भनिएको हो।
त्यसो भए आमाले काम गर्ने कि नगर्ने, गर्दाखेरि के के ख्याल गर्ने?
आमाले काम गर्ने, बच्चाहरूलाई पहिले न्यानो राख्ने कुरामा ख्याल गर्नु पर्यो। अनि बच्चाहरूको खानेकुरामा ध्यान दिनु पर्यो। सानो बच्चा स्तनपान गर्ने बच्चाहरू छ भने स्तनपान गराइरहनु पर्यो। अघि मैले भने पिठ्यौमा बोक्न सकिन्छ, अगाडिपट्टि छातीमा टाँसेर राखेर पनि काम गर्न सकिन्छ। अनि खानेकुराहरू झोलिलो खानेकुराहरू, मनतातो खानेकुराहरू, आफ्नो घरमा के छ दाल तरकारी अथवा गेडागुडीको झोल अथवा जाउलोहरू, न्यानो मनतातो चिजहरू खुवाइरहनु पर्यो। त्यति बेला त्यो चिसोको कारणले शक्ति नाश पनि उसको शरीरमा छिटो हुन्छ। त्यस कारणले उसलाई धेरै खानेकुरा चाहिन्छ, खानेकुराहरू पनि खानु पर्यो। अघि लाउने कुराहरूमा ध्यान दिनु पर्यो भने मैले। अनि कोठाहरूमा यदि एक ठाउँमा बच्चालाई राखेर आमाले भित्र बाहिरको काम गर्नुभएको छ भनेदेखि त्यो कोठालाई न्यानो पार्नु पर्यो। तर कोठालाई न्यानो पार्ने नाममा के नगरौँ भने झ्याल ढोका थुनेर मकल बाल्ने, अनि आगो बालेर धुवाँ निकाल्ने, अनि आगो कोइलाहरू बाल्ने, अनि हिटरहरू बाल्ने, त्यसो गरेर कोठा न्यानो पार्नको लागि झ्याल ढोका थुनेर त्यसो नगरौँ। त्यसले गर्दा त्यसो गर्दा के हुन्छ भने कोठामा भएको अक्सिजन त्यो आगो बाल्दा अथवा हिटर बाल्दा वा झ्याल ढोका बन्द गर्दाखेरि त्यो कोठाभित्र भएको अक्सिजन सिद्धिन्छ। अनि बच्चा वा ज्येष्ठ नागरिक अथवा बिरामी हामी जो कोही पनि थाहै नपाइकन बेहोसी भएर अयाथु नभनिकनै मृत्यु हुनसक्छ। त्यस कारणले न्यानो पार्ने नाममा बच्चाहरूलाई झ्याल ढोका थुनेर अनि आगो बालिदिएर अथवा हिटर बालिदिएर आफू फेरि बाहिर काममा जाने ओर्ने त्यस्तो पनि नगरौँ, त्यसले दुर्घटना निम्त्याउन सक्छ। अर्को धेरै चिसो बढेको छ, आगो बाल्ने र आगो ताप्दाखेरि लगाएको कपडा कस्तो छ, छिट्टो आगोले टिप्ने खालको कपडाहरू छ कि, जस्तो कपासबाट बनेको कपडाहरू, सुतीबाट बनेको कपडाहरूभन्दा यो के भन्छ नाइलन टेर्लिङहरू को कपडाहरूलाई छिटो आगोले समात्छ, पग्लिन्छ।
नाइलनको।
त्यस कारणले त्यो कुरामा पनि हामी सचेत हुनु पर्यो। धेरै दुर्घटना यो चिसोमा शीतलहरको बेला के भन्छ जलनका समस्याहरू पनि हामीले धेरै देखेका छौँ। त्योबाट पनि सचेत हुनु पर्यो।
यसमा त धेरै कुरा गर्न बाँकी छ यो आगोको विषयमा, बच्चालाई न्यानो बनाएर राख्ने विषयमा।
हजुर।
अहिले आमाको जुन आमाको चिसो, आमाले चिसोमा काम गर्यो भने आमाको चिसो चाहिँ बच्चालाई पनि सर्छ भन्छ नि त, त्यो सर्छ?
त्यस्तो होइन। कुरो के हो भने जस्तो आमाको कपडाहरू चिसो छ, काम गर्दाखेरि पानीमा काम गर्दा, खेतीपातीमा काम गर्दा चिसो कपडा भएको छ भने त्यस्तो चिसो कपडा सँगसँगै बच्चालाई लिनु भएन। चिसो कपडा फेरेर अनि बच्चालाई लिनु पर्यो, नत्र त्यो आमाको चिसो कपडाले बच्चालाई पनि चिसो बनाउँछ।
दुधबाट सर्छ भन्छ नि त चिसो।
सर्दैन, सर्दैन। चिसोमा त झन् स्तनपान त गराइरहनुपर्छ, तर त्यो आफ्नो शरीर चिसो छ भने, चिसो कपडा छ भने त्यसलाई चाहिँ पुस्नु पर्यो। त्यस्तो स्तन अथवा छाती पनि चिसो छ भने पुस्नु पर्यो, अनि कपडाहरू पनि चिसो छ भने त्यो सुक्खा कपडा लाउनु पर्यो, होइन? अनि त्यसो हो भनेदेखि आमाको चिसो बच्चालाई सर्ने होइन, बरु आमाको त्यो छातीको न्यानोले, तातोले बच्चालाई न्यानो बनाउँछ।
अर्को पनि एउटा प्रश्न छ, यो बालीराज बुद्धले लेख्नु भएको छ, बालीराज बुढाले लेख्नु भएको छ, चिसोमा धेरै जसो आमाहरूले बालबालिकालाई धेरै कपडा ओढाइदिन्छन्, गुम्सिने गरी सुताएको देखिन्छ, यसो गर्न सही हुन्छ?
हो, यो पनि व्यावहारिक प्रश्न सोध्नुभयो उहाँले। न्यानो गर्ने नाममा धेरै गुम्स्याउनु पनि हुँदैन। अझै हामी गाउँघरमा त के देख्छौँ भने ज्वरो आएको बेला हाम्रो साना नानी बाबुहरूलाई चिसो लाग्छ भनेर एकदम पसिना आउने गरी गुम्स्याएर आमा बुवाहरूले, अभिभावकहरूले राखिदिनुहुन्छ। त्यसो गर्दाखेरि के हुन्छ भने त्यो बच्चालाई आएको पसिनाकै कारणले बच्चा चिसो हुन्छ। त्यस कारणले त्यसरी गुम्स्याएर पनि राख्नु हुँदैन, ठिक्कको न्यानो गर्नुपर्छ अथवा ठिक्कको कपडा लगाइदिनुपर्छ, धेरै गुम्स्याएर पनि राख्नु हुँदैन।
अर्को प्रश्न छ, निरज चौधरीले लेख्नु भएको छ, रुगाखोकी लाग्ने, ज्वरो आउने हुन्छ, यसको लागि घरमै केही गर्न सकिन्छ कि औषधि नै गर्नुपर्छ बच्चालाई भन्नुभएको छ।
सामान्य रुगाखोकी भनेको यो विषाणु भाइरसको कारणले लाग्ने हो। धेरै खालका भाइरसहरू हुन्छन्। अब कोही सामान्य 1-2 दिन लागेर पनि निको भइहाल्छ, कोही अलि 5-7 दिन पनि रुगा लाग्न सक्छ। त्यस कारणले रुगा लाग्दैमा यो प्रतिजैविक औषधिहरू अथवा एन्टिबायोटिकहरू र अरू खालका औषधिहरू धेरै प्रयोग गरिरहनु पर्दैन। रुगा लाग्यो भनेदेखि जस्तो झोलिलो चिजहरू खुवाउने, न्यानो भएर बस्ने, अनि के अझ गाउँघरमा त यो तुलसी पत्रहरू पाउँछ, तुलसीको पत्रहरू उमालेर मनतातो त्यो सुपहरू अथवा त्यो पानीहरू खुवाउन पनि सकिन्छ, अथवा अरू ज्वानो लगायतको झोलहरू बनाएर पनि खुवाउन सकिन्छ। त्यस कारणले 1-2 दिन रुगा लाग्यो भन्दैमा आत्तिहालेर धेरै औषधि खुवाउने गर्नु हुँदैन। त्यसले झन् अघि पछि औषधि चाहिने बेलामा त्यो औषधिले काम नगर्ने, त्यो रेसिस्टेन्ट बढाउने काम गर्छ कि हो।
धेरै औषधि खुवाउँदाखेरि
चिकित्सकहरू अथवा स्वास्थ्यकर्मीलाई नजचाइकन, आवश्यक नपरिकन औषधि खुवाउँदा पनि त्यो समस्या हुन्छ। त्यस कारणले 1-2 दिन ज्वरो आउँदैमा, रुगा लाग्दैमा औषधि दिइहाल्नुपर्छ भन्ने छैन। के कुरामा ख्याल गर्नुपर्छ भने कोखा हान्यो,
त्यो भनेको
यो जस्तो बच्चाले सास फेर्दाखेरि छाती हान्ने भन्छ, कोखा हान्ने भन्छ, हो भित्र जान्छ, पस्छ।
यस्तो साइडमा ट्याक्क
त्यस्तो भयो भने तुरुन्तै स्वास्थ्यकर्मीलाई देखाउनु पर्यो, अरू औषधि गरिहाल्नुपर्छ। अनि त्यसपछि के भन्छ, स्तनपान गर्न सकेन, दुध तान्न सकेन, चुस्न सकेन बच्चाले, घ्यार घ्यार गर्यो, अनि दुध जुन बल लगाएर हिजो अस्ति दुध चुस्थ्यो बच्चाले, चुस्न सकेन भने आत्तिनुपर्छ।
केही समस्या छ भन्ने बुझ्नु पर्यो।
हो, सामान्यतः रुगा लाग्दा समस्या के हुन्छ, नाक बुझिने हुन्छ कि नाक बन्द हुने हुन्छ। त्यस्तोमा हामीले मनतातो पानीले नाकहरू हामीले चिसो पारिदिन सक्छौँ,
रुवाले भिजाएर अनि त्यो पुस्दिन पनि सकिने रहेछ।
भिजाइदिन सक्छौँ, पुछिदिन सक्छौँ, अनि अघि मनतातो झोलहरू खुवाउन सक्छौँ, आमाको काखमा राख्न सकिन्छ।
अनि तुरुन्तै ज्वरो आयो भने सामान्य सिटामोलहरू हामी दिन सक्छौँ, तर अरू प्रतिजैविक औषधिहरू खुवाउने कुरामा चाहिँ स्वास्थ्यकर्मीको सल्लाह लिँदा राम्रो हुन्छ।
यहाँले भन्नुभएको केही जवाफहरू समेटिसकिएको छ। यहाँ एउटा प्रश्न आएको छ यस्तै यस्तै। राजेन्द्र रिजालले लेख्नुभएको छ, डाक्टर साहब नमस्कार। जाडोमा बालबालिकालाई सामान्य रुगाखोकी लाग्नु स्वाभाविक हो, तर घरमै तातो पानी र झोलिलो खानेकुरा खुवाएर हेरचाह गर्ने कि तुरुन्तै अस्पताल लैजाने भनेर अभिभावकले कसरी छुट्याउने होला? अनि बालबालिकामा देखिने ती 5 खतराका सङ्केत, डेन्जर साइन चाहिँ के के हुन् जुन देखिन साथ 1 मिनट पनि पर्खिन हुँदैन भन्नुभएको छ।
अघि मैले अलिकति त मैले भनिसकेँ।
भनिसक्नुभयो।
उसले जस्तो बच्चाले दुध चुस्न सकेन, कोखा हान्यो, अनि घ्यार घ्यार गर्यो, अनि के भन्छ उसको रङ बदलियो, जस्तो ओठहरूको रङ अक्सिजनको कमी भयो भने रङ बदलिन सक्छ होइन। त्यस्तो भयो भनेदेखि र अनि शीताङ्गहरू भयो भनेदेखि तुरुन्तै हामीले स्वास्थ्यकर्मीलाई देखाउनुपर्छ, नजिकको अस्पतालमा लानुपर्छ।
अर्को प्रश्न छ, सुशील लुइटेले लेख्नुभएको छ, चिसो बढ्दा बालबालिकामा देखिने सबैभन्दा जोखिमपूर्ण स्वास्थ्य समस्या कुन हो र अभिभावकले त्यसलाई समयमै कसरी चिन्ने उपाय अपनाउन सकिन्छ होला भन्नुभएछ।
अब यो उमेर अनुसार हुने भयो। अब मैले अब बच्चाहरूमै केन्द्रित भइयो हामी होइन।
हो, अलि बढी
बच्चाहरूमा केन्द्रित हुँदाखेरि जस्तो उनीहरूको हात खुट्टा चिसो भयो कि कस्तो छ, सामान्य तापक्रम छ कि धेरै चिसो भयो, ऊ कामेको छ कि छैन, अनि उसको जुन ओठहरू निलो अथवा त्यस्तो भएको छ कि छैन, अनि उसको कुराकानी गर्ने तौर तरिकामा केही समस्या आयो कि आएको छैन, यी कुराहरूले कस्तो छ भने उसको चिसो कठाङ्ग्रिने अथवा शीताङ्ग भएको अवस्थाको सङ्केत गर्छ होइन। त्यस कारणले हामी सचेत हुनुपर्ने कुरामा जाडोले काम्यो भन्दा बित्तिकै हामी सचेत हुनु पर्यो, काम्न दिनु भएन। र बढी चिसो भयो भने काम्न पनि छोड्छ,
शरीर रातो हुने त्यस्तो केही हुन्छ?
शरीर रातो हुने, शरीरको औँलाको रङ बदलिने होइन।
कस्तो खालको कलरमा बदलिन्छ, रङमा बदलिन्छ?
यो बढी पिङ्क रातो रातो कलर जुन हाम्रो नर्मल सामान्य जुन आवश्यक रङ हो त्योभन्दा अलि गाढा खालको त्यस्तो देखिन्छ। अनि ओठ निलो हुने त्यस्तो हुनसक्छ। त्यस कारणले पनि हामी त्यो कुरामा अब चिसो लाग्यो भन्ने कुरो जान्नु पर्यो।
त्यसपछि त अस्पताल लानु परिहाल्यो,
होइन, न्यानो बनाएर पहिले त न्यानो बनाउनु पर्यो, पहिले न्यानो बनाउनु पर्यो।
न्यानो बनाउनु पर्यो।
अस्पताल दौडाउनतिर भन्दा पनि उसलाई न्यानो बनाउने, ऊ बस्ने वातावरण न्यानो पार्ने होइन, अनि न्यानो कपडाहरू सफा कपडाहरू लगाइदिने, अनि अघि भनेको जस्तो काखमा राखेर हुन्छ कि अनि बोकेर हुन्छ कि, अथवा कहिलेकाहीँ के गर्न सकिन्छ भने मनतातो पानीमा जस्तो हातहरू कठाङ्ग्रियो, खुट्टाहरू कठाङ्ग्रियो भनेदेखि होइन, त्यो ठुलो मान्छेहरूलाई हामी धेरै कठाङ्ग्रियो भनेदेखि मनतातो पानीमा हातहरू डुबाइदिन पनि सक्छौँ, मनतातो पानीमा होइन, त्यो गर्न सकिन्छ।
अर्को पनि प्रश्न छ, यो तेज कठेतले लेख्नु भएको छ, नमस्ते डाक्टर साहब, म इलामको माई जोगमाई गाउँपालिकाबाट। चिसो बढ्दै गएको छ, बालबालिकामा पटक पटक खोकीको समस्या देखिनुको कारण चाहिँ के होला भन्नुभएको छ।
खोकी लाग्ने त धेरै कारण हुन्छ। यो माथिल्लो श्वास प्रश्वास प्रणालीमा सङ्क्रमण भएर पनि खोकी लाग्छ, तल्लो फोक्सो लगायत भनौँ न तल्लो श्वास प्रश्वास प्रणालीको तल्लो भागमा सङ्क्रमण भएर नि खोकी लाग्छ, कहिले एलर्जीहरूले पनि खोकी लाग्छ। अनि अब यो
कसरी चिन्ने त्यो चाहिँ?
त्यो सामान्य अब खोकी लाग्दाखेरि ज्वरो आएको छ कि छैन, ज्वरो आएको छ भने त्यो सङ्क्रमण भयो भन्ने बुझ्नु पर्यो। ज्वरो आएन र सामान्य खोकी लागेको छ भने त्यो एलर्जीको हुन सक्ने भयो होइन।
सजिलै छुट्याउन सकिँदो रहेछ।
हो, सङ्क्रमण भएको छ भने ज्वरो आउन सक्छ होइन। त्यस कारणले त्यो हिसाबले आफूले ध्यान दिनु पर्यो।
त्यसको कारण चाहिँ चिसो नै?
कारण त चिसोको कारणले मात्रै नभएर अघि मैले भने एलर्जीको, सङ्क्रमणको, सङ्क्रमण गराउने चिजहरू जस्तो भाइरस, ब्याक्टेरिया, ढुसी, अरू जीवाणुहरू हुन सक्छन्। त्यस कारणले पनि खोकी लाग्न सक्छ, सङ्क्रमण हुन सक्छ।
सञ्जित मण्डलले लेख्नु भएको छ, यो रुगाखोकी लागिरहने पनि समस्या हुन्छ?
सामान्य वर्षमा 2-3 पटक रुगा लाग्नु सामान्य रूपमा लिन सकिन्छ। तर अब कति रुगा लागिरहने, कहिल्यै बन्द नहुने हो भनेदेखि त हामीले के कारणले हो छुट्याउनु पर्छ। अब त्यो एलर्जी पनि हुनसक्छ, अरू सङ्क्रमणहरू पनि हुनसक्छ।
यहाँ रामदेव सङ्गमले लेख्नु भएको छ, चिसो बढेसँगै मलाई टन्सिलले सताउने सम्भावना पनि निकै बढी हुन्छ, यो समस्याबाट छुटकारा पाउन के गर्ने होला?
अब चिसोकै कारणले हो भनेदेखि चिसोबाट जोगिन पर्यो। अर्को तपाईँले त्यस्तो छ भनेदेखि मास्कहरू लगाएर धुलो, चिसो, धुवाँबाट जोगिन पर्यो। खानेकुरा तपाईँले फ्रिज आदिको खानुभएको छ, आइसक्रिमहरू खानुहुन्छ, त्यस्तो छ भने त्यो बानीलाई हटाउनु पर्यो। र मनतातो चिसोबाट जोगिने नाममा धेरै तातो तातो पनि खानु भएन, मनतातो सुपहरू खानु पर्यो। अनि कुल्ला गर्ने भन्छौँ हामी, होइन, त्यो मनतातो पानीले अथवा नुन पानी हालेर अथवा बेसार पानी उमालेर पनि कुल्ला गर्न सकिन्छ, त्यसो गर्नु पर्यो। होइन अब त्यसो गर्दा पनि टन्सिल बढेको छ, त्यसमा सेतो दागहरू देखिन्छ, पिपहरू छ, जम्मा हुन्छ भनेदेखि अब नाक कान घाँटीको डाक्टर साहब अथवा कुनै स्वास्थ्यकर्मीलाई देखाउनु भए राम्रो हुन्थ्यो।
विक्रम रोकाले लेख्नु भएको छ, नमस्कार डाक्टर साहब भन्नुभएको छ सुरुमा, चिसो मौसममा मेरो नाक बन्द हुन्छ, धेरै दबाई खाएँ तर खाँदासम्म ठिक हुन्छ, त्यसपछि त्यस्तै हुन्छ, दुईचोटि अपरेसन बावजुद पनि त्यस्तै भएको छ, किन होला?
उहाँले भन्नुभयो अपरेसन गरेको कुरा पनि गर्नुभयो, सायद उहाँको नाक बाङ्गिएको थियो अथवा केही मासु पलाएको थियो अथवा यस्तो केही भएको हुनसक्छ। र अर्को पिनास भन्छौँ हामी, पिनासहरू भएको पनि हुनसक्छ। त्यस कारणले त्यस्तो हो भने सङ्क्रमणहरूबाट जोगिने, चिसोबाट जोगिने, मास्कहरूको प्रयोग गर्ने, अनि नाक बन्द भयो भनेर धेरै एन्टिबायोटिक्सहरू आफ्नो खुसीले नखाने र त्यसको विशेषज्ञहरूलाई जचाएर मात्रै औषधिहरू प्रयोग गर्ने।
नाक बन्दले पनि निकै समस्या दिँदो रहेछ।
हो, त्यस्तो हो भने अनि बाफहरू लिन सकिन्छ। हामी कम्तीमा बिहान, दिउँसो, बेलुका अथवा आफ्नो उपयुक्त टाइममा बाफ लिने, त्यसो हो भनेदेखि त्यसले उहाँलाई धेरै आराम दिन सक्छ।
यो नाक बन्द हुँदाखेरि एउटा स्प्रे पाइँदो रहेछ, इनहेलर, छ्यास छ्यास पार्यो अनि अलिक खुल्ने, अनि फेरि त्यो औषधि प्रयोग गर्नुन्जेल ठिकठाकै अनि फेरि सुरु हुने, त्यस्तो हुँदो रहेछ। त्यो स्प्रेको बारेमा कुरा गर्दाखेरि त्यसले चाहिँ लामो समय प्रयोग गर्यो भने अलिकति असर गर्छ, नकारात्मक असर गर्छ, खराब गर्छ स्वास्थ्यलाई भन्ने पनि सुनिन्छ नि त, यसमा सत्य के छ?
औषधि यस्तो छ, यसमा सामान्यतः अब धेरै भिक्स लगायतका, सुचु लगायतको अनि इनहेलरहरू यस्तो औषधिहरू पाइन्छ होइन। यी सबै प्रयोग गर्दा पनि आफू खुसीले प्रयोग नगरौँ, आफू खुसीले प्रयोग नगरौँ। कम्तीमा सहरमा हो भनेदेखि विशेषज्ञलाई देखाउँ, होइन भने एकपटक स्वास्थ्य कर्मीहरूलाई देखाएर उहाँले त्यो इनहेलर लिनै पर्ने अवस्था हो होइन, अथवा कुनै थोपा औषधिभित्र राख्नै पर्ने अवस्था हो होइन, अथवा कुन खालको औषधि राख्नुपर्ने हो होइन, त्यो छुट्याएर सल्लाह दिन सकिन्छ। अब हामीले अब यसरी कुराकानी गर्दाखेरि यो नै औषधि प्रयोग गर्नुहोस्, तपाईँलाई यही भयो भनेर त अहिले हामी भन्न सक्दैनौँ। अहिले हामी सामान्य कुरा गर्न सक्छौँ। त्यस कारणले नाकमा दल्ने कुरा अथवा सुँघ्ने कुरा अथवा औषधि राख्ने कुरा, यी कुरा आफ्नो खुसीले नराखिदिनु होला।
अहिले त किराना पसलमा पनि पाइन्छ कि, नस भन्छौँ नि, सेतो सेतो कलरको ठ्याक्क बेरको खोलो, अनि त्यो जसको गोजीमा पनि हुन्छ प्राय, मेरो पनि अहिले ब्यागमा छ होइन।
हो,
त्यो पनि आफू खुसी प्रयोग गर्न मिल्छ कि मिल्दैन?
त्यसो नगर्दा राम्रो हुन्छ। सामान्य अब जस्तो भिक्सहरू दल्छौँ नि हामी, त्यसले केही एकछिन त आराम गर्छ होइन, अब तर त्यो पनि धेरै किन प्रयोग गर्ने?
त्यसले कस्तो खालको असर गर्न सक्छ?
एलर्जीहरू हुनसक्छ, त्यस कारणले त्यही नै उपयुक्त हो होइन प्रयोग गर्नु भन्ने विज्ञकै सल्लाह लिएर गर्दा हुन्छ।
अर्को छ, गोपाल तिरुवाले लेख्नु भएको छ, नमस्कार, म गोपाल तिरुवा, कालीकोट जिल्ला पचाल झरना गाउँपालिका वडा नम्बर 9 तिखार्तीबाट। चिसो मौसममा बुढी पाखा बा आमा ससाना नानी बाबुहरूमा देखा पर्ने दम, ज्वरो र रुगाखोकी, निमोनिया जस्ता लक्षणहरू देखा पर्छन्। त्यसको लागि समस्या समाधान गर्न के के गर्नु पर्ला भन्नुभएछ।
यसमा त मैले अघि भनिसकेको छु, यी धेरै समस्याहरू आउन सक्छन्। मूलत न्यानो भएर बस्नु नै जोगिने उपाय हो।
काम त गर्नुपर्छ फेरि।
काम गर्नुपर्छ। काम गर्दा पनि अब हामीले आफ्नो शरीरलाई कसरी न्यानो गर्न सक्छौँ त्यो कुरामा ध्यान दिनु पर्यो। अघि नै भने मैले, धेरै कपडाहरू लगाउनु पर्यो अथवा मास्क लगाउँदा पनि धेरै न्यानो अनुभव हुन्छ। कपडा लगायो अनि मास्क लगाउने, मास्क अहिले त सबै साना ठुला पसलहरूमा पाउँछ। त्यसो गर्दाखेरि
पछ्यौरी हुन्छ नि, अझ हामीसँग त त्यो पछ्यौरी हुन्छ, अनि पछ्यौरीले मजाले यसरी मुख बाँधेर पनि गर्ने चलन छ नि त।
त्योभन्दा मास्क राम्रो। अब म गलबन्दीहरू
किन्न पर्यो, 10 रुपियाँ तिर्नुपर्छ।
अथवा आफूसँग भएको गलबन्दीहरू, पछ्यौरीहरू प्रयोग गर्न सकिन्छ।
अर्को छ सुभाष पाठकले लेख्नुभएको छ, नमस्कार, म काठमाडौँबाट। चिसो मौसममा प्राय जसो अघिकै जस्तै प्रश्न, मेरो टन्सिल बढ्ने र घाँटी दुख्ने गर्छ, साथसाथै बिहान बेलुका टाउको पनि भारी भएर आउँछ, के भएर होला भन्नुभएको छ।
उहाँले कहाँबाट गर्नुभयो? अब यदि त्यस्तो हो भनेदेखि धेरै रुगा लाग्ने, धेरै नाक बुजिने हो भनेदेखि उहाँलाई पिनास पनि भएको हुनसक्छ।
काठमाडौँबाट।
त्यस कारणले नाक कान घाँटी सम्बन्धी चिकित्सकहरू त काठमाडौँमा भेटिनुहुन्छ अथवा अस्पतालहरूमा गएर सल्लाह लिन सकिन्छ। त्यसो हो भनेदेखि औषधि खानुपर्ने अवस्था हो होइन, अथवा अपरेसनै गर्नुपर्ने हो होइन, अथवा सामान्य एउटा हामीले सचेतना अपनाउँदाखेरि पनि कम हुन्छ कि त्यहाँ होइन, यी कुराहरू ध्यान दिनु पर्यो।
अलिकति ध्यान दिनु पर्यो। अर्को बुद्धवीर तामाङले लेख्नु भएको छ, नमस्कार, म बुद्धवीर तामाङ काभ्रे पलाञ्चोक जिल्लाबाट। चिसो बढ्दै गर्दा यो छाला सम्बन्धी अलिकति आयो, अनुहार फुट्ने, ओठ फुट्ने, बाहिर काम गर्ने मन नलाग्ने के कारणले होला भन्नुभएको छ।
ए यस्तो छ। अब चिसोको कारणले हाम्रो शरीरको जुन छालाको तेलीय ग्रन्थहरू निकाल्ने, तेल निकाल्ने, पसिना निकाल्ने त्यस्तो प्वालहरू त्यो चिसोको कारणले खुम्चिन्छन् अथवा त्यो प्वालहरू बन्द हुन सक्छ। त्यस कारणले चिसो मौसममा त्यही कारणले हातखुट्टा सुक्खा हुने र फुट्ने हुन सक्छ। त्यस कारणले सुक्खा हुन नदिनका लागि गर्मीमा हामीले चिल्लो पदार्थ अथवा क्रिमहरू लाउनु पर्दैन थियो, तेलहरू लाउनु पर्दैन थियो भने चिसो मौसममा हातखुट्टा नफुटुन्, अनुहार नफुटोस् भनेर हामीले क्रिमहरू लगाउन सकिन्छ, तेलहरू प्रयोग गर्न सकिन्छ। त्यो कुनै महँगो क्रिम अथवा महँगो तेल रोजिरहनु पर्दैन। आफ्नो घरमा जे छ क्रिमहरू अथवा नौनीहरू प्रयोग गर्न सकिन्छ, घिउहरू प्रयोग गर्न सकिन्छ, नरिवलको तेल प्रयोग गर्न सकिन्छ अथवा तोरीको तेल प्रयोग गर्न सकिन्छ। यसरी त्यस्तो तेलीय पदार्थहरू प्रयोग गरेर हातखुट्टाहरूलाई नरम गर्न सकिन्छ।
चिरञ्जीवी खड्काको प्रश्न छ, म सल्यानबाट, मलाई चाहिँ चिसो बढ्दै जाँदा हात र खुट्टाका जोर्नी सुन्निने र दुख्ने हुन्छ, किन होला?
अब यसलाई आम रूपमा त हामी बाथ भन्छौँ आम रूपमा। अब त्यो बाथ पनि कस्तो खालको बाथ हो त्यो छुट्याउनु पर्ने हुन्छ। तर यो जुनसुकै बाथ भए पनि चिसोले बढाउँछ, सुनिन सक्छ, अथवा चिसोकै कारणले बाथ नभएर अरू एलर्जी पनि हुन्छ चिसोको, त्यसले पनि औँलाहरू सुनिने होइन, केही गाँठोहरू जस्तो देखिने त्यो हुनसक्छ। त्यस कारणले उहाँको बाथ हो कि होइन त्यो पहिले त त्यो छुट्याउनु पर्यो। त्यो छुट्याउने काम पनि सँगसँगै गर्ने र अनि चिसोबाट जोगिन पर्यो। यस्तोमा चिसोबाट जोगिने नाममा फेरि अब उहाँ कुन उमेरको हुनुहुन्छ, कस्तो बानी छ, बाथबाट जोगिन अथवा चिसोबाट जोगिन कसै कसैले मद्यपान गरेको हामी हो रक्सी खाने भाग्छ भनेर, त्यो सबैभन्दा गलत प्र्याक्टिस हो।
रक्सी खाने, जाडो भाग्छ भनेर।
गलत व्यवहार हो। त्यस कारणले रक्सीले चिसो भगाउँदैन, रक्सीले त झन् चिसो बनाउँछ। र कतिपय हामीले सडकहरूमा देख्छौँ, रक्सी खाएर सडकमा पल्टिएकै अवस्थामा मान्छेहरू को मृत्यु भएको देखेका छौँ। त्यस कारणले उसले त झन् चिसो भयो, एकछिन न्यानो फिल भए पनि, न्यानो अनुभव भए पनि केही समय पछाडि रक्सीले शरीर झन् चिसो बनाइदिन्छ। त्यस कारणले त्यो यदि बानी छ कसैको भने त्यो पनि हटाउनु पर्यो।
एकछिनलाई तातो भएको महसुस हुने हो,
तर त्यसले अन्तिममा त्यसले शरीरको तापक्रम नाश गरिदिन्छ र झन् त्यही चिसोको चिसिएर मान्छेको मृत्यु हुनसक्छ। त्यस कारणले चिसो भयो भनेर रक्सीतिर बल नगरौँ।
तपेन्द्र बुढाको प्रश्न, चिसो मौसममा हाम्रो शरीर किन छिटो रोग लाग्छ, यस्तो अवस्थामा पुग्छ भन्नुभएको छ।
अब त यो इम्युनिटी भन्छ, रोग प्रतिरोधात्मक क्षमता, शरीरको प्रतिरोधात्मक क्षमतामा चिसोको कारणले केही कमी हुने एउटा त्यो भयो।
रोग प्रतिरोध।
र अर्को कतिपय जीवाणुहरू चिसो मौसममा उनीहरूलाई उपयुक्त वातावरण पाउँछन् र उनीहरू फैलिन सहयोग पुग्छ। त्यो कारणले पनि रोगहरू बढी लाग्न सक्छ। खास गरी भाइरसहरू, विषाणुहरू फैलिने राम्रो मौका हो चिसो।
अर्को यो लगभग अन्तिम प्रश्न, यो फेसबुकमा आएको कमेन्ट चाहिँ राजज्यू ठकुरीले लेख्नु भएको छ। उहाँलाई चाहिँ चिसोमा खोकी लाग्ने, लामो समयसम्म टाउको साइड साइडमा मस्तिष्क दुख्ने त्यस्तो हुन्छ भन्नुभएको छ।
अब टाउको त धेरै कारणले दुख्छ, तर अब चिसोमा बढी रुगा खोकी, रुगा लागेर पनि त्यस्तो भएको उहाँलाई हुनसक्छ। अब त्यसो हो भने न्यानोबाट न्यानो हुनु पर्यो। र अरू जुन टाउको दुख्ने कारण अरू केही छन् कि त्यो प्रेसर पनि हुनसक्छ, आँखाको समस्या हुनसक्छ, कानको समस्या हुनसक्छ, अथवा उहाँलाई कुनै अरू भनौँ न सोचाइहरू बढी भएको कारणले हुनसक्छ, अथवा त्यस्तो लागेको पनि हुनसक्छ उहाँलाई, होइन? त्यो के हो त्यो त सल्लाहले, स्वास्थ्यकर्मीसँग सल्लाह गरेर छुट्याउन सकिन्छ।
केही समयमा शीतलहर सुरु हुँदैछ, हुस्सु सुरु हुँदैछ, बाक्लो कुहिरो लाग्छ। त्यो बाक्लो कुहिरो लाग्दै गर्दा चिसोमा बच्चालाई कसरी जोगाउने, के विषयमा ख्याल गर्ने, यस विषयमा अलिकति यो कुराकानी केन्द्रित गर्दैछौँ। अब यो केही दिन अघि मैले भने हुस्सु कुहिरोले ढपक्कै ढाक्छ तराई। आमा बुवाले के विषयमा ख्याल गर्ने बच्चालाई चिसोबाट जोगाउनका लागि चाहिँ?
दुईटा अघि मैले भने उमेर अनुसारको योजना बनाउनु पर्यो। साना शिशुहरू 1 वर्ष मुनिको बच्चाहरू छ भने त्यही खालले आमाले आफ्नो काखमा राख्ने, स्तनपान गराउने, मनतातो खानेकुराहरू झोलिलो दुधहरू हुनसक्छ अथवा दालको रसहरू हुनसक्छ अथवा के हुनसक्छ, त्यसरी खुवाउनु पर्यो। अर्को टाउकोदेखि खुट्टासम्म कपडाहरूले ढाकेर न्यानो पारेर राख्नु पर्यो। अर्को बस्ने कोठाहरू ओसिलो खालको चिसोहरू हुनु भएन, चिसो कपडाहरू लगाइदिनु भएन, अनि छिटो छिटो नुहाइदिन पनि भएन। अनि नुहाउँदाखेरि मनतातो पानीले नुहाइदिनु पर्यो। अनि कतिपय हुस्सु लागेको छ, स्कुल पठाउने कुरामा पनि जस्तो स्कुलहरू एकदमै चिसो बढ्यो भने सार्वजनिक बिदा दिएर स्कुल आते जातेलाई बन्द गरिदिन पर्यो, होइन? अनि हुस्सु बन्द भएपछि मात्रै घरबाट निस्कन पर्यो, होइन? त्यो हुस्सु लाग्दा लाग्दै त्यो शीत पर्दा पर्दै घरबाट बाहिर अनावश्यक निस्कन पनि भएन र बाहिर निस्केर बच्चा बच्चीलाई खेल्न पनि दिन भएन, घरैभित्र राख्नु पर्यो। घरभित्र राख्दाखेरि न्यानो त गर्ने, तर अघि मैले भने जस्तो मकल बालेर, आगो बालेर धेरै धुवाँ निकालेर ढोका बन्द गरेर बस्न पनि भएन। झ्याल ढोका खुला गरेर जहाँ हावा खेलोस्, खेल्न पाओस्, त्यसो गरेर कोठा न्यानो पारेर राख्नु पर्यो। त्यस कारणले अब खानेकुरामा ध्यान दिनु पर्यो, बस्ने कुरामा ध्यान दिनु पर्यो, लगाउने कुरामा ध्यान दिनु पर्यो, बाहिर अनावश्यक हिँड्ने कुरामा रोक लगाउनु पर्यो र स्कुल जाने कुरामा धेरै चिसो बढ्यो भने सार्वजनिक विद्यालयहरूले बिदा पनि दिनु पर्यो। बिदा दिएर धेरै बालबालिकाहरूलाई घरमै बस भनेर त्यो सूचना पनि दिनु पर्यो।
तराईमा पानी बिहानैको कल चलाउँदाखेरि तातो पानी आए जस्तो हुन्छ, तातो पानी आउँछ। अनि बिहानै नुहायो भनेदेखि पानी तातो हुन्छ, बिहानै नुहा भन्ने पनि चलन छ कि। अनि केटाकेटी अथवा बुढापाका अथवा जो कोही पनि दिउँसोभन्दा बिहानै नुहायो भने न्यानो हुन्छ, पानी तातो हुन्छ भन्ने छ। त्यो चाहिँ यथार्थमै त्यस्तै हो अथवा देखिएको मात्रै त्यस्तो हो, के हो त खास?
त्यो बाहिरको वातावरणभन्दा जमिन मुनिको पानी बढी केही तातो भएको अनुभव हुन्छ। तर त्यसो भन्दैमा शीतलहरको बेला त्यसरी नुहाउनु पनि हुँदैन र सकेसम्म पानी र चिसोको सम्पर्कमा कम जानु पर्यो। त्यसो भयो भने हामी जोगिन सक्छौँ। त्यस कारणले नुहाउने नाममा फेरि एकछिनपछि त चिसो भइहाल्छ, किनभने वातावरण चिसो छ। धेरै पानी र चिसोको सम्पर्कमा जानु भएन, मेरो सल्लाह चाहिँ।
बच्चाहरू खाली खुट्टै अनि गन्जी र कट्टुको भरमा पनि दौडिरह देखिन्छ तराईमा। बाहिर मौसम चिसै छ, शीतलहर पनि छ, अनि अगाडि त्यो धोनी बाल्ने भन्छ, पराल बाल्यो अनि यता लुगा चाहिँ लगाएको हुँदैन, त्यस्तो पनि देखिन्छ। त्यसले चाहिँ कस्तो खालको असर केही पुर्याउन सक्छ अथवा के हुन सक्छ?
त्यो असर गर्छ, किनभने उसको शरीरमा त कपडै छैन नि। एकछिन आगो तापुन्जेल अथवा पराल तापुन्जेल न्यानो होला, त्यसपछि त फेरि चिसो हुन्छ। त्यस कारणले पनि यस्तो बेला अभिभावकहरूले पनि ध्यान दिनु पर्यो। र अर्को सार्वजनिक जुन स्थानीय सरकार, प्रदेश सरकार अथवा सङ्घीय सरकार छ, धेरै त्यो चिसो अथवा शीतलहर चल्दाखेरि चाहिने जस्तो काठ दाउरा, इन्धन, लत्ता कपडा, खानेकुरा अथवा सुरक्षित भएर बस्ने, कतिपयको त वासस्थान पनि हुँदैन, नभएर पनि त्यस्तो छ।
नभएरै पनि त्यस्तो गरे पनि हुन्छ।
अनि त्यस्तोमा बस्ने सुरक्षित ठाउँ, यस्तोको बारेमा चाहिँ सरकार, स्थानीय सरकार अथवा सङ्घ प्रदेश सरकारले पनि अलि ध्यान दिनुपर्छ। र खास गरी हिजो हामीले के गऱ्यौँ, हाम्रो परम्परा के हो भन्ने कुरा भन्दा पनि कसरी वैज्ञानिक रूपमा उपयुक्त हुन्छ भन्ने कुरोको सूचना जानेको मान्छेहरूले दिनु पर्यो, सञ्चार माध्यमले दिनु पर्यो र खास गरी जनप्रतिनिधिहरू र नागरिक समाजले अलि बढी ध्यान दिनु पर्यो।
तराईमा कति दिनसम्म घामै लाग्दैन। जब यो शीतलहर सुरु हुन्छ, कुहिरो सुरु हुन्छ, घामै नलाग्दाखेरि दिनभरि बाल्ने भनेको त्यो पराल, अनि दिनभरि त्यो आगोको छेउमै बसेर पनि समय बिताउनु पर्ने स्थिति पनि हुन्छ होइन। त्यो चाहिँ कतिको सही हुन्छ अब दिनभरि त्यो आगोको छेउमा बस्नु, परालको आगो ताप्नु,
हो, यस्तो त्यो अब केही छैन, होइन, केही छैन भने त एउटा उपाय हो, तर सबैभन्दा राम्रो कपडाहरू लगाएरै कोठाभित्र बस्नु राम्रो हुन्छ।
नताप्नु जाडो हुन्छ।
खानेकुराहरू खाने, न्यानो बरु मनतातै पानी किन नहोस् होइन, अथवा अरू खानेकुरा छैन भने पनि चिया अथवा मनतातो पानी अथवा दुध, दाल अथवा तरकारी के छ खानेकुराहरू त्यो खाने र कोठैभित्र बस्ने, बाहिर जानु हुँदैन होइन। बाहिर जाँदा बित्तिकै त त्यो चिसोको सम्पर्कमा गइन्छ अनि चिसोको समस्या आइहाल्छ।
खानेकुरा खाँदाखेरि चाहिँ विशेष के खान सकिन्छ?
विशेष भनेर त्यस्तो छुट्टै खानेकुरा खाइरहनु पर्दैन। आफ्नो घरमा जे छ, जस्तो अन्नबाट बनेका चिज, चामल, कोदो, मकै अथवा फापर अनि अन्नहरू के छ त्यो पकाएर हो, अनि जस्तो गेडागुडी, दाल, फलफुल समेत होइन हामी खान सक्छौँ।
तराईमा त दाल धेरै हुन्छ,
कन्दमूलहरू आलु उसिनेर खान सकिन्छ, तरुल उसिनेर खान सकिन्छ, अनि यस्तो हो जे जे सकरखण्ड खान सकिन्छ होइन।
सुठुनी, सखरखण्ड भन्छ।
बढी खानु पर्यो, सफा खानु पर्यो र अनि मनतातो खानु, चिसो खानु भएन, अनि बासी खानु भएन। त्यसो भनेदेखि घरमा जे छ आफ्नो त्यो सफासँग खान सकिन्छ। छुट्टै बजारको महँगो किन्नुपर्छ अथवा मासु नै किन्नुपर्छ भए त खाने, मासु खान सकिन्छ, अन्डा खान सकिन्छ, माछाहरू खान सकिन्छ सुपहरू बनाएर होइन। तर त्यो छैन, पैसा छैन भने गरिबले पनि त बाँच्न त पाउनु पर्यो होइन। गरिबले आफ्नो घरमा जे छ त्यो खानु पर्यो।
आमा बुवाले कस्तो खालको गल्ती गर्ने हुँदैन जसले चाहिँ यो शीतलहरको बेलामा, हुस्सुको बेलामा आफ्नो बच्चा, आफ्नो छोराछोरीको स्वास्थ्यलाई चाहिँ जोखिममा पार्न सक्छौँ हामीले?
हो, अघि बच्चा जन्मेदेखिकै कुरो गरिहालेँ मैले। त्यो बच्चा जन्मिँदा कस्तो ठाउँमा जन्माउने कुरामा ध्यान दिनु पर्यो। अनि बच्चा जन्मिसकेपछि नुहाउने कुरामा ध्यान दिनु पर्यो। नुहाउनु भएन, छिटो छिटो नुहाउनु भएन। अनि जन्मेको 24 घन्टासम्म नुहाउनु भएन। अनि बच्चालाई पुरै शरीर ढाकिने गरी कपडा लाउनु पर्यो, आफ्नो छातीमा टाँसेर राख्नु पर्यो, अथवा अनि स्तनपान गराइरहनु पर्यो। अनि अलि हुर्किसकेको बच्चाहरूलाई सबै कपडाले ढाकेर न्यानो पार्ने, चिसो कपडा नलाइदिने, अनि बाहिर खेल्न नदिने, अनि खानेकुराहरू दिने। स्कुल जाने छ भने सबै स्कुलको ड्रेस एउटा सर्ट मात्रै पठाएर लगाएर भएन, त्यहाँ स्वेटरहरू अथवा के छ न्यानो कपडा त्यो पनि लगाइदिनु पर्यो। अनि के भन्छ, बाहिर खेल्न अघि भने जस्तो खेल्न जान, हुस्सुमा खेल्न जान पनि दिनु भएन। र खानेकुरा कति खाइरहेछ उसले त्यो ध्यान दिनु पर्यो। यी कुराहरू ध्यान दियो भने हामी जोगाउन सक्छौँ।
हस्, कुराकानीको लागि धन्यवाद यहाँलाई।
धन्यवाद।